हेलो साथीहरू, welcome back to my new blog. हजुर सन्चै हुनुहुन्छ होला अनि म नि एकदमै धेरै ठिक छु। अनि आज चाहिँ हाम्रो यहाँ काठमाडौँको मौसम यस्तो घाम लागिरहेको छ है, तपाईँहरूलाई म देखाउँछु। कति दिन झरी परेर अनि त्यसपछि आज चाहिँ यस्तो दामी मौसम भइरहेको है। घाम लाग्दा घाम लाग्दा नि आनन्द, त्यो पानी परेर झ्याझ्यार भन्दा त यस्तो घाम लागिरहेछ आज त। ल हेर्नु न, पुरै घाम लागिरहेछ। कति दिन 4-5 दिन भइसक्यो क्या पानी पऱ्यो पानी पऱ्यो, वाक्कै लाग्ने क्या। हिजो त झन् कत्रो ठुलो पानी आएको थियो। आज चाहिँ मलाई चाहिँ ढुक्क लागिरहेछ, घाम लागेपछि त सफा कस्तो राम्रो देखिन्छ, पानीको त झ्याउ लाग्ने क्या लास्ट। हजुरलाई चाहिँ के लाग्छ कमेन्ट गर्नु। अनि हाम्रो यता पण्डित सर फेरि आज पनि किन झुक्राएर बसे?
झोक्रा होइन, आज त उता पनि खाएर बसेँ।
के अरे दुई एक दिनको डायरियाले कति दिन तल पार्छ भने हो कि क्या, पुरै झोक्राएर।
म त लास्टै कमजोर भएको छु कि।
अनि मैले हिजो भ्लगमा पनि कभर गरेको थिएँ, हाम्रो पण्डित सरलाई चाहिँ पुरै डायरिया भएको थियो। अनि आज चाहिँ ठिक भइसक्यो त्यो औषधि र जीवनजलले। तर जीवनजलले
होइन, मकैले पनि हो, मकै नि खायो नि त।
टेर्ने दाइले उताबाट मकै पनि ल्याइदिइसकेको थियो। अनि मकैले पनि हो अरे, मकै अनि दही र भात, दही र भात खानुपर्छ नि। पहिला पहिला औषधि चाहिँ दही अनि बेसार हाल्ने अनि तातो तातो भातमा हालेर खाने हो क्या त्यो डायरिया हुँदाखेरि।
हो र?
अँ, त्यस्तो खाने हो
तर अहिले त मेडिकलको औषधिले, एउटा औषधिले ठिक हुन हेर्दो रहेछ।
अँ, तर लास्टै गाह्रो हुन्छ, पानीको मात्रा चाहिँ एकदम बढाउनु पर्छ त्यो डायरिया हुँदाखेरि। अनि आब्यानलाई पनि एकचोटि भएको थियो हिजो दिउँसो, उसलाई त ठिक भयो भने एकैछिनमा खाएको खाइ खाएको खाइ पचायो क्या। बच्चाको चाहिँ अब इम्युनिटी पावरै बढी हुन्छ नि त। बाबु चाहिँ आज स्कुल गयो, किनभने आज चाहिँ उसको 5 दिन के समर भ्याकेसन, 5 दिन बिदापछि स्कुल गयो। अनि धेरै ज्ञानी भएर अनि ल स्कुलबाट आउँछु मलाई एउटा म्याङ्गो दिन्छु भने ल। यो चाहिँ मेरो गेडागुडी र मुलाको तरकारी हो। अनि सिठी लागिसक्यो, आलु मुला अनि त्यसपछि चना हालेर बनाएको।
आलु हालेन?
अनि सिठी लागिसक्यो साथीहरू। अनि त्यही हो, छोरोले चाहिँ अनि मामु मलाई बेलुका आउँदाखेरि चाहिँ म्याङ्गो दिस है भने, अनि बिहान चाहिँ एप्पल खाएर जान्छु भनेर खाएर गएको छ। अनि दिनकै म्याङ्गो दिनकै बनाना त्यस्तो छ उसको त।
उसलाई चाहिँ दिनकै म्याङ्गो चाहिन्छ भने।
के हो, छोरो त स्ट्रङ हुन्छ, म हेल्दी फुड मात्र खान्छु भन्छ, कति ज्ञानी हुन्छ। मोबाइल हेरेन भने ज्ञानी हुन्छ है।
त्यसलाई मोबाइल हेर्न दियो भने लास्टै एग्रेसिभ हुन्छ नि, थाहा छ?
आम्मा, मोबाइल हेर्नु थालेपछि रिसाइहाल्छ।
मोबाइल हेर्न दिएन भने यति ज्ञानी हुन्छ, यति राम्रो व्यवहार गर्छ, मोबाइल हेर्न दियो भने लास्टै रिसाउँछ। त्यसलाई मोबाइल हेर्नै नदिउँ है, अब उसको अगाडि हामी पनि नहेरौँ।
अँ हो, मोबाइल हेर्नु थालेपछि लास्ट रिसाउने क्या। अनि मोबाइल नदिएको मैले बिहान उठेर आएर गुड मर्निङ भनेर अनि त्यसपछि ब्रेकफास्ट खाएर कति ज्ञानी पढ्यो।
तिमीलाई यहाँ आएर नमस्ते मामु गुड मर्निङ भन्दै थियो है, त्यस्तो ज्ञानी हुन्छ त्यो।
अँ, अहिले त ब्रस गर्ने उ गर्ने सब गर्छ नि त बिहान।
उठ्ने बित्तिकै ब्रस गर्न जान्छ, मुख धुन जान्छ।
अँ, सो साथीहरू त्यही हो। अनि बाबुलाई चाहिँ स्कुल पठाएँ। अनि यहाँ चाहिँ खानाहरू मैले चाहिँ त्यस्तो धेरै आज केही बनाइनँ, टमाटरको अचार र त्यही रसवाला तरकारी मात्र बनाएँ, किनभने रेगुलर धेरै त्यो चिल्लोहरू खानु हुँदैन नि त। मेरो यहाँ फोन आयो, दुर्गाजीले फोन गर्नुभएछ, उठाउँछ नि। हेलो हजुर, खाना बनाउँदैछु नि दिदी, खाना बनाउँदैछु, पाक्दैछ। सन्चै हुनुहुन्छ? ए अनि के छ नयाँ नौलो हालखबर? यहाँ मेरो फोन आयो, फोन दिदीको फोन आयो, अनि म एकछिन बोल्छु है त। साथीहरू अब म चाहिँ थालेँ लुगा धुनलाई, खानपिन सब पाक्यो। अनि यहाँ मम्मी लुगा धोएको देखेर बिचरा बुढी मान्छेलाई के लुगा धुनु भनेर यहाँ लुगा धुन आएको, के गर्नु दिँदै नदिएर।
अँ त्यही त।
आयो मम्मी
जति बुढो भयो त्यति हात गोडा गोडा चलाउनु पर्छ भने होइन, त्यही भएर।
जति हात जति त्यही भएर हो। ए त्यस्तो हो, बुढेसकालमा हात गोडा अलिकति पुग्छ पुग्दैन भनेर अरे मम्मीले आफै धुन थालिसक्यो।
अँ
अब म नि व्हाइट व्हाइट धुनु पऱ्यो, किनभने यो लुगा मिसिनमा हाल्दाखेरि अलिक सफाइ बन्दैन नि त, दागहरू लगाएर अस्ति उसमा लगाएको।
मिसिन भन्नु मात्रै रहेछ है।
मिसिन भन्नु हो, मिसिन भनेर त एक दिन लाउने अनि फेरि धोइहाल्ने मात्र हो क्या मिसिन भनेर त।
अँ अहिले मिसिन
अनि हाम्रो यस्तो मैलो हुन्छ अनि कहाँ निकाल्ने खाँचो। फेरि हाम्रो यहाँ लुगा लगाएपछि एक हप्तासम्म त्यही एउटा लुगा लगाइन्छ, अनि मिसिनले नि कहाँ निकाल्छ त मम्मी। त्यस्तो हो नि त कुरा, कुरामा कुरामा कुरा। ल थालेँ अब लुगा धुनलाई। अनि हामीले खाना चाहिँ खाएको छैन, अब एकछिनपछि खानुपर्छ। त्यो साबुन दिन्छु नि मम्मीले।
मसँग ए पखाए ल भयो।
यो पानी पनि पहेँलो आएको, थाप्ने कि नथाप्ने भइरहेको क्यानमा।
खानालाई खाना पकाउनलाई त भइहाल्छ नि, खानालाई त खाने पानी नै सिद्धिएको जस्तो छ, ल्याउनु पर्ने छ एउटा।
म ल्याउँछु अहिले गएर,
अँ, खानेपानी पनि सकिरहेको, जारको ल्याउनुपर्छ खानालाई चाहिँ।
अहिले पुग्ने छ, अहिले एकछिनमा गएर ल्याउँछु।
ल।
जार चाहिँ अलिक नयाँ लिएर आए पानी खानै घिन लाग्ने के ल्याउनु हो भने।
नयाँ जारै हुँदैन, नयाँ जार चाहिँ सकिसक्छ,
हाम्रो घरको त्यस्तो राम्रो नयाँ जार लगाएर त्यस्तो पुरानो पानी खानै मन नलाग्ने के हो।
पुरानो जार। आज घाम लाग्यो भने लुगा धुन लाग्यो, फेरि बादल लाग्यो कि पानी आउँछ क्या हो। हिजो त उता मूलपानी त डेन्जर पानी पऱ्यो नि त, यहाँभन्दा डेन्जर।
यहाँ पनि पऱ्यो नि,
अहिलेसम्म त्यत्रो पानी नदेखाएर मम्मीले, त्यत्रो पानी
अनि त कति यो त कता कतातिर हो देखेन हौ, कति त डुबेको गाडी मोटरसाइकल, एउटा मोटरसाइकल त बगिरहेको थियो भाइ।
बगाइरहेको थियो।
अँ यहीँ यो सरतिर कि ए
मिलन चोकमा हो कि कहाँ हो?
कपन मिलन चोकमा त्यहाँ पहिल्यै दोकान हुन्छ नि
अँ बगाइरहेको थियो एउटा
मान्छे नि डुबेर छ नि हिजो सुन्दरजलमा एउटा
हो।
मरेछ क्या।
अँ बगाएको खोलाले। त्यो अस्ति हामी गएको थियौँ नि समूह, त्यहाँनिर ठ्याक्कै त्यहाँबाट त्यहाँ त कत्रो भेल आउँछ नि त।
ला अँ
आउँछ नि माथि त्यो पोखरी खोल्या बेला त लगिहाल्छ नि, कतिखेर खोल्छ भने थाहा हुँदैन।
अँ हो र,
त्यहाँ गएर पौडी खेल्न त एकदम धराप हो है भनिदिएको छ।
म त जाँदिनँ त्यस्तो खोलामा,
कतिखेर खोल्छ भने थाहा हुँदैन कि। ए बिचरा मरेछ उमेश,
भत्तै खेलिदिन्छ हो।
अब भेटाएको थिएन, मरेछ होला नि।
बिचरा कहाँको मान्छे हो।
ए पौडी खेल्न आएको होला हो।
पौडी खेल्न फेरि त्यहाँ कहाँ कहाँ दक्षिणकालीदेखि उहाँ कहाँ कहाँदेखि आउँछन् भने।
आउँछन्
ए बिचरा
फेरि एउटै छोरो भएको पर्छन् त्यहाँ धेरै जस्तो। के गर्छ
सकेन भने अझै यहाँ भोक लागिसक्यो मलाई लास्टै।
अँ सक्यो क्या अब।
सकेन,
रङ जाने लुगा एकै ठाउँमा हाल्नु भएन, गाह्रो छ नि।
कस्तो भोक लागिसक्यो। बिरामी मान्छेलाई टाइममा खाना पनि छैन।
बिरामी त ठिक भइसक्यो, बिरामी ठिक भइसक्यो भने होइन,
लगभग ठिक त भयो, लगभग 95%।
अब बिरामी ठिक भइसक्यो नि।
आधी लुगा त मैले पखालिदिइहालेँ
आधी दोहोऱ्याएर सबै पखालेको मलाई चित्तै बुझेन अनि।
हो र? ए भोक लागेन मम्मी?
छैन मलाई त,
ए मम्मीलाई हतार भइसक्यो होला। जाउँ
मम्मीलाई हतार भइसक्यो। ल जाउँ,
छैन मलाई त, म त कति काम छ मेरो त।
ल जाउँ, यो बोकेर हिँड्छु भन्नै पऱ्यो।
ल लुगा ल ल ल ल म लिएर जान्छु क्या, यो त यहाँ तल राख्नु त।
ल जाउँ जाउँ जाउँ, बिरामी मान्छेलाई के लुगा बोक्नु, आफै बोक्छु अब। यहाँ पनि नराख्नु यो एकै ठाउँमा। ल है साथीहरू, हामीले चाहिँ लुगा धोएर सकायौँ। अब लगभग 11 बज्नु लागिसक्यो जस्तो। अब खाना खानु पऱ्यो। भइसक्यो। मलाई खास आज लुगा धुने प्लान थिएन, आज लुगा धुने मुड थिएन, पानी आउँछ।
मुड थिएन भनौँ न, अब तिन बाटो चार बाटो नभइकन जार लाग्ने थिएन, अब त एकै बाटोमा के भएको के चित्तै बुझेन होला बुहारीलाई त, चित्तै बुझेन।
ए मात्रै भयो, मात्रै चित्तै
अँ तिन बाटो चार बाटो भए जार लाग्थ्यो।
मलाई त्यस्तो हो नि त, फेरि एकैचोटि सर्लक्क धुने हो, एकैचोटि थुपारेर। आज एक बाटोमा कति धेरै हो, आबेलमै छ आधी बाटो त। खाना खाना सुकाउनु लाग्यो। ल ल ल, लास्टै भोक लाग्यो।
पानी परेर
ल, पहिला खाना खाउँ सम्म। उहाँ घाममा राख नि त्यो बाटा, घाममा राख नि बाटा सम्म, कुर्सी भाँचेला।
माइतीको फोहोर मान्छे। ल लुगा चाहिँ मैले एक बाटो धोएँ आधी घन्टा जतिको टाइममा। अब खाना खान्छौँ साथीहरू हामीहरू चाहिँ।
आधी घन्टा चाहिँ बढी भइसक्यो है सोम, आधी घन्टा बढी भइसक्यो।
हो 10:30 भएको थियो जस्तो लाग्थ्यो, 10 बजेर तर 15-20 मिनटै काट्यो। यहाँ मेरो ढाड दुख्यो, पण्डित सरले हेल्प गरिदिइसक्यो, तर फेरि मैले एकचोटि दोहोऱ्याएर पखालेँ। पानीले कस्तो फोहोर आएको थियो। तर यो चाहिँ हाम्रो सुनको ग्लास साथीहरू, तर अहिले पित्तल जस्तो भएको छ। आबेनको लागि यस्तो महँगो ग्लास ल्याएको, बेकारमा 5000 पैसा सकाएर। हेर्नुहोस् अहिले युजै भएको छैन है, त्यतिकै राख्नु। अब म खाना पस्किन्छु अनि अब खाना खाएर अब नुहाउनु त भ्याइँदैन होला, आएर नुहाउनु पर्ला। खाना खाएर अनि बाहिर निस्किनु पर्नेछ कामले साथीहरू। अब खानु पर्यो है त, एउटा त म त प्लेटमै खानु पऱ्यो।
म त थोरै खान्छु है,
म नि प्लेटमा खान्छु, किनभने प्लेटमा खायो भने खाना थोरै खाइन्छ नि त। हिजो मैले थकाली बनाएको थिएँ नि त, कस्तो लाग्यो हिजोको थकाली सेट?
मिठो थियो
मिठो थियो। आज पनि म थकाली बनाएर खान्छु।
मटन थकाली सेट।
म मटन थकाली सेट बनाएको थिएँ, ठुलो मम्मीलाई चाहिँ असाध्यै मन पऱ्यो अरे, ठुलो मम्मीले थपेर खाइसक्यो मिठो लाग्यो भनेर। त्यो चाहिँ करेलाको तरकारी छ।
ल अब खाना खाउँ ल। ल।
ल साथीहरू, हामी चाहिँ खाना खान थाल्यौँ। मम्मी पस्कियौँ मैले, ल खाना खान्छौँ। अनि खाना खाएर फेरि एकछिनपछि भेटौँला, खाएको चाहिँ नदेखाउँ होला है त। खाना खाइयो, पेट पनि भरियो, भाँडा पनि माझेँ। अनि अब यो लुगा चाहिँ सुकाउनु पऱ्यो, फेरि एकछिनमा पानी आउन सक्छ है। बिहान चिरिक्क घाम चर्केको थियो, अहिले फेरि घाम हराइरहेको छ। सो त्यही भएर लुगा चाहिँ सुकाइहाल्नु पऱ्यो। फेरि यो बाबुको लुगा टन्नै छ कि, छोराको बानी फेरि 5-5 मिनटमा लुगा फेर्दैछ, सुकेन भने रिसाउँछ उसलाई, स्पाइडरम्यानै चाहिन्छ। म चाहिँ थालेँ लुगा सुकाउनलाई। टक्कै त्यो लुगा सुकाएपछि पऱ्यो नि पानी पऱ्यो हुन्छ, तर लुगा नसुकाउने चाहिँ नपरोस्। चिसो लुगा लास्टै ऊ हुन्छ कि। खास त म पानी नपर्ने भए त म बेलुकाखेरि धुन्थेँ लुगा अनि सुकाउँथेँ, कपडा पनि हावाले सुकेको राम्रो हुन्थ्यो। तर अहिले त के गर्नु, मस्त पानी पऱ्यो, 4-5 दिन भइसक्यो लगातार बर्खा भएर है। त्यही भएर चाहिँ अहिले बिहानै धोएर सुकाउनु लाग्छ साथीहरू। मैले एउटा भिडियोमा भनेको थिएँ नि अस्ति नै, बेलुकाखेरि धोएर सुकाउँछु भनेर प्रायः त्यसो गर्थेँ, तर आज चाहिँ त्यसो गर्नु नमिल्ने अवस्था, किनभने बेलुका भएपछि पानी आइहाल्छ, फेरि भिजिहाल्छ। अनि यतिको मन्द मन्द घाममा सुक्यो भने पनि राम्रै हुन्छ।
के हो यस्तो, काहीँ निस्किनुभन्दा अगाडि सधैँ डेन्टिङ पेन्टिङ गर्नुपर्छ? डेन्टिङ पेन्टिङ गर्नुपर्छ जहिले नि।
अनि फेसको केयर गर्नु परेन त फेरि?
त्यसलाई केयर गरे हुन्छ, त्यसलाई त त्यो लुकाएको हुन्छ हौ।
के लुगा छैन, मैले सनस्क्रिन लगाएको हो एउटा, अनि स्किन केयर गरेँ। अनि फेसको केयर गर्नु न, घाम लाग्छ, घामले डढ्छ, अनि घर बस्दा पो के नलगाउनु हुन्छ त, यसो यसो लगाइदिएको नि त सनस्क्रिनहरू। अन्त साथीहरू, अब चाहिँ मैले सब काम सकिसक्यो, खाना खाएर अनि त्यसपछि लुगा धोएर लुगा पनि सुकाइसकेँ। अनि अब हामी चाहिँ निस्किँदैछौँ तल। अनि अब दिउँसो चाहिँ हामी बिजी हुन्छौँ, अनि बेलुका चाहिँ छुट्टै कार्यक्रम छ। अनि गोकर्णमा चाहिँ आरती राखेका छौँ, सो त्यो आरती हेर्नलाई हामी जान्छौँ मामा घरबाट, मामा माइजू अनि हामी सबैजना आरती हेर्नलाई बेलुका जान्छौँ। अनि अहिले 12 बज्नु लागिसक्यो, यतिखेर भइसक्यो साथीहरू। अब चाहिँ म निस्किनु पर्ने हुन्छ। यहाँ हल्का हल्का सनस्क्रिन लगाउँ भने पण्डित सरले यहाँ अगाडि ल्याएर क्यामेरा तेर्साएर केही छैन फेरि। अब सक्यो। अब म हल्का हल्का सिन्दुर लाउनु पर्यो, तर म सिन्दुर लाउनु मन लाग्छ है। अनि त्यो हेलमेट लाउँदाखेरि चाहिँ पुरै हेलमेटभरि लागेर लतपतेर बिजोग हुन्छ, त्यही भएर लगाउँछु। ल साथीहरू, फाइनल्ली म चाहिँ रेडी भइसकेँ। अनि अब मेरो दिनभरि भनौँ मतलब 3-4 बजीसम्म चाहिँ मेरो काम छ। सो त्यो काम सकाएर अनि म चाहिँ फर्किन्छु बेलुका यता गोकर्णमा हाम्रो चाहिँ गङ्गा आरती छ, त्यहाँ फर्किन्छु। त्यहाँको भ्लग पनि आउँछ, हजुरहरूले हेर्नुहोला। अनि म चाहिँ रेडी भइसकेको छु होइन। खासै म केही युज गर्दिनँ, सनस्क्रिन र लिपस्टिक चाहिँ मैले लगाएँ। यसरी हेर्दाखेरि चाहिँ ड्रेसिङ टेबलमा पनि म देखिरहेको छु, हेर्न सक्नुहुन्छ। अनि दुब्लाएँ कि भनेर हेरेको, के को दुब्लाउनु साथीहरू, झन् मोटाए जस्तो छ है। 80 केजी पुग्नै लागिसकेँ, 3-4 केजी दुब्लाइसकेको थिएँ, फेरि एक्सर्साइज स्टप भयो क्या बिचमा, अनि त्यही भएर फेरि मोटाइसकेँ। अनि मलाई त ऐना हेर्न पनि मन लाग्दैन, यस्तो छ हालत मेरो। अनि त्यसपछि सो अब कन्टिन्यू एक्सर्साइज जाने भन्यो, पानी पर्या परै पानी पर्या परै लगातार त्यो पानी परेको देखेर जाने कस्तो उ भएको थियो। पण्डित सरले भनिसक्यो भोलिदेखि चाहिँ जङ्क फुडहरू केही खान्न अरे, बाहिरको खाना केही नखाने रे, अनि एक्सर्साइज कन्टिन्यू 3 महिनासम्म भनेर मलाई कस्तो गाली गरिसक्यो पण्डित सरले। सो भोलिदेखि चाहिँ कन्टिन्यू हुन्छ साथीहरू। सो हाम्रो भ्लग चाहिँ हेर्दै गर्नु होला हजुरहरूले। रेगुलर रूपमा मैले भ्लग बनाएको छु। आज चाहिँ मैले खाना खानुभन्दा अगाडिदेखि अब म हिँड्न लागेसम्म बनाइरहेको छु। हाम्रो पण्डित सर पनि रेडी भएर आइसक्यो। हेलो पण्डित सर।
Hello hello hello.
के हो, नुहाउनु त 1 मिनट लाग्दैन त पण्डित सर?
म त अब फास्ट हो नि त, टाउको मात्रै नुहाएको।
How fast?
I am always fast.
बाफ्रे, म चाहिँ लोसी छु, मेरो चाहिँ काम एकदम महान लासी।
तिमी लोसी होइन, तिमी त लोसीमा नि यदि लोसीको अन्तिम बिन्दु के छ भने तिमी त्यही हो।
अनि म यति एकदम पर्फेक्ट काम गर्छु नि त, काम गर्न थालेपछि मलाई चाहिँ चित्तै बुझ्दैन लासाङ लुसुङ काम गरेको। काम गरेपछि म एकदम राम्रो काम गर्छु, अलिक ढिला गर्छु क्या साथीहरू, त्यस्तो छ मेरो काम चाहिँ। ल साथीहरू, अब चाहिँ निस्किनु पर्ने हुन्छ किनभने ढिला हुन लागिसकेको छ। अनि हामीलाई चाहिँ तल दाइले पनि कुरेर बसेको छ। सो हामी चाहिँ अब निस्किन्छौँ। अनि हजुरहरू हाम्रो भिडियोहरू हेर्दै गर्नुहोला, के कस्तो लाग्छ अनि लाइक कमेन्ट सेयर गर्नुहोला। फेसबुकमा कति धेरैजनाले माया गरेर फलो गरिरहनु भएको छ भने सब्सक्राइब गरिदिनु होला। साथीहरू, आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। हाम्रो भेट हुनेछ नेक्स्ट भिडियोमा, त्यतिन्जेलसम्मको लागि bye bye, take care, have a nice day, thank you.